नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठकले प्रधानमन्त्रीको मौखिक निर्देशनका भरमा उद्योगीहरूको लाइन जोड्न नमिल्ने निष्कर्ष निकालेको छ। सञ्चालक समितिको गैराती ऊर्जा मन्त्रालयमा बसेको बैठकले यो निष्कर्ष निकालेको हो। बक्यौता नतिर्ने उद्योगको लाइन जोड्न कुनै पनि सदस्य सकारात्मक नभएपछि लाइन नजोडिने भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार ऊर्जा मन्त्री, सचिव र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बालुवाटारमा बोलाएर 6वटा उद्योगको लाइन तत्कालै जडान गर्न निर्देशन दिएका थिए। ओलीले उद्योगीलाई सँगै राखेर विद्युत प्राधिकरणलाई डेडिकेटेड र ट्रङ्क लाइन बापतको बक्यौता नतिरेका ती उद्योगको लाइन शुक्रबार नै जडान गर्न भनेका थिए। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले छलफलका क्रममा सञ्चालक समितिको बैठक आइतबार बसेर निर्णय गरेपछि मात्रै जडान गर्न सकिने बताएका थिए। जवाफमा प्रधानमन्त्रीले तत्कालै सञ्चालक समितिको बैठक बसेर निर्णय गर्न निर्देशन दिए। प्रधानमन्त्रीको निर्देशनपछि ऊर्जा मन्त्रालयमा प्राधिकरण सञ्चालक समितिको बैठक बसेको थियो। बैठकले प्रधानमन्त्रीको मौखिक निर्देशनका भरमा बक्यौता नतिर्ने उद्योगको बिजुली जडान गर्न नसकिने निष्कर्ष निकालेको हो। विद्युत प्राधिकरणले 6 अर्ब 43 करोड बक्यौता नतिर्ने 58 उद्योगको लाइन कटौती गर्ने बताउँदै आएको छ। प्राधिकरणले असार 25 र 27 गते Reliance Spinning Mills, Arghakhanchi Cement, Ghorahi Cement, Jagdamba Steel, Jagdamba Synthetic र हुलास स्टिल गरी 6वटा उद्योगको लाइन काटिदिएको थियो।